अहिले चाहिँ अब हिजो जो अब 20-22 वर्ष चुनाव भएको थिएन, त्यो अवधिमा जनताहरूको बिचमा विकासको विषयवस्तुहरू गौण बन्दै गइरहेकोमा अहिले चाहिँ विकास निर्माणमा हाम्रो संविधानमा कार्यान्वयन भए अनुसार र संविधानलाई कार्यान्वयन गर्ने कुरा र संविधानमा लेखिए अनुसार हामीले स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार, हाम्रो तिनवटा सरकार छ। जस्तो हिजो केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि माथिबाट बजेट कम आउने र अहिले चाहिँ बजेट पनि हिजोको तुलनामा धेरै गुणा बढेर आएको हुनाले विकास निर्माणमा जनताहरू सन्तुष्टि छ भन्ने हाम्रो गाउँपालिकाको मान्छेहरूको अभिव्यक्तिहरू र बजेट धेरै आइरहेको बुझिँदाखेरि अहिले मलाई त गर्व भइरहेको छ स्थानीय सरकार प्रमुख हुँदाखेरि।
जनताका आवश्यकताहरू के रहेछन्, पुरा गर्न सकिन्छ कि सकिँदैन, न्यूनतम आवश्यकताहरू के देख्नु भएको छ अहिले त्यो?
जादुको छडी जस्तो त सम्भव छैन, तर जनताको आवश्यकताहरू हिजोकोदेखि आजसम्म आउँदाखेरि हिजोकै प्याटर्नमा जनजीवनहरू चलिरहेको छ। यद्यपि अहिले हामी आधुनिकीकरणतिर लागिरहेका छौँ। जस्तो संसारले अहिले संसार पिटेको छ, त्यसो हुँदाखेरि हाम्रोमा विद्युत छैन, होइन, सडक अझै पनि मेरो वार्ड कार्यालयहरूसम्म जोड्न सकेको छैन। म त्यसलाई अर्जुन दृष्टि बनाएर काम गरिरहेको छु। विद्युतलाई विस्तार गर्नका लागि म तीव्र गतिमा लागिरहेको छु र कोर्डिनेसनहरू गरिरहेको छु। अहिले यति बेला पनि म त्यसरी नै हिँडिरहेको छु।
जस्तो स्थानीय सरकारले अति आवश्यक वस्तुहरू जस्तै एम्बुलेन्स, दमकल किन्न छोडेर सुविधा सम्पन्न गाडीहरू किनिरहेछन्, तपाईँको चाहिँ कस्तो गाडी छ?
मेरो चाहिँ मोटरसाइकल छ। म
अनि गाडी किन्ने त पैसा हुन्छ, किन नकिन्नु भयो?
गाडी नकिन्ने भन्ने छ मैले जनताहरूको बिचमा र अरूलाई सोद्धाखेरि पनि मैले गाडी नकिन्ने, कसैले अब गाडी दियो भने हामी चढ्न सक्छौँ, तर गाडी नकिन्ने, मेरो अवधिमा म गाडी किन्दिनँ। गाडी किन्ने पैसाले जनताको आवश्यकता अनुसार विकास निर्माणमै लगाउने मेरो अठोट पनि हो, त्यो कार्यान्वयन हुन्छ।
जस्तो जनताका माझ जाँदाखेरि तपाईँले के एजेन्डा उठाउनु भएको थियो, ती पुरा गर्नलाई सकिन्छ जस्तो लागेको छ कि छैन? त्यसका लागि को कसोसँग सहयोग माग्दै हुनुहुन्छ?
हिजो मैले भनेको थिएँ, हाम्रो चाहिँ मेरो भूगोल पनि नेपाल आकारको छ, नेपाल जस्तै लामो, 3 मङ्गालेदेखि कपासे भन्ज्याङसम्म म ट्र्याक ओपन र सडकलाई सकेसम्म पिचसम्म गर्ने मेरो लक्ष्य छ भनेर मैले त्यतिखेर घोषणापत्रहरूमा भनेको थिएँ। शिक्षामा परिवर्तन हुन्छ, हामी जोडतोडका साथ लाग्छौँ भनेको थिएँ। अनि त्यस्तै गरेर हामी विद्युत विस्तारलाई चाहिँ तीव्र गतिमा बढाउँछौँ भनेको थिएँ। त्यही भएर मैले विद्युतमा लगभग अब 5 देखि 6 करोडको बिचमा अघिल्लो आर्थिक वर्ष र अहिले गरेर हामीले बजेट विनियोजन गरेर सामग्रीहरू खरिद भइरहेको छ। यद्यपि विद्युत प्राधिकरणको चाहिँ के अरे केन्द्रीय लाइन नै हामीले जोड्नु पर्ने भएको हुनाले उहाँहरूको पनि टेक्निकल र केही बजेटहरू आवश्यक परेको छ, त्यसमा म कोर्डिनेसन गरिरहेको छु। अनि त्यसो हुँदाखेरि शिक्षामा हामीले चाहिँ अब टिचर र कर्मचारी प्लस सरकारी कर्मचारी र जनप्रतिनिधिको छोराछोरीलाई चाहिँ कम्पलसरी सरकारी स्कुलमा पढाउँ कि हाम्रो दायित्व बोध होस् भनेर हामीले एउटा अघिल्लो गाउँसभामा हामीले पारित गरेका थियौँ आउने बित्तिकै। त्यो अहिले हाम्रो धेरै कार्यान्वयन भइरहेको छ र शिक्षालाई पनि अलिकति हामीले नजिकबाट कसरी वृद्धि गर्न सकिन्छ त्यो अभियानमा जुटिरहेका छौँ। त्यस्तै गरेर सडकको चाहिँ अब 3 मङ्गाले कपासे भन्ने हाम्रो जुन छ त्यो चिर्नका लागि अहिले पनि तीव्र गतिमा काम भइरहेको छ। पोहोर हामीले टेन्डर गरेका थियौँ, टेन्डरबाट काम सकिन सकेन, त्यो भएको हुनाले अहिले फेरि त्यसलाई जोड्नका लागि हामी त्यो अभियानमा जुटिरहेका छौँ र प्रदेश सरकारले पनि बजेट अलिकति हालिदिएको छ। अनि हाम्रो चाहिँ ट्याम्के पर्यटकीय स्थल ट्याम्केदेखि साल्पा सिलिचुङको सिलिचुङसम्म मुद्दुम पथमार्ग छ, जुन पथमार्गमा अहिले चाहिँ ट्याम्के डाँडा सहित मुद्दुम पथमार्गलाई नेपाल सरकारले दसौँ सयौँ स्थानभित्र ट्याम्के डाँडा पनि परेको हुनाले मेरो त्यो आफ्नो अपनत्व पनि फिलिङ्स भइरहेको छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ केन्द्रीय सरकारबाट अस्ति बजेटको विषयमा पनि अलिकति मसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँको साथीहरूले, अनि यिनै विषयवस्तुहरू छन्।
जस्तो त्यहाँ तपाईँको ठाउँमा बढीभन्दा बढी कृषकहरू हुनुहुन्छ होला। जस्तो प्रदेश नम्बर 1 ले पनि आर्थिक समृद्धिको पहिलो आधार चाहिँ कृषि भनेको छ र नीति निर्माणमा योजनाहरूमा पनि कृषिलाई प्राथमिकतामा राखेको छ। तपाईँले कृषिलाई कसरी हेर्नु भएको छ?
कृषिमा हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ। यद्यपि हामीले फलफुलहरूको बोट बिरुवाहरूको चाहिँ बिरुवाहरू हामीले वितरणहरू गरिरहेका छौँ र अहिले चाहिँ अब आधुनिक ढङ्गले गर्ने कसरी भनेर हामी विज्ञहरूसँग सल्लाह पनि गरिरहेका छौँ। तर यद्यपि हाम्रोमा कृषिमा नगदे बालीहरू उत्पादन गरेर बजारको अभावका कारण जस्तो अदुवाहरू खाद्य बाली भए पनि त्यो चाहिँ बजारको अभावको कारण अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ बिक्री नभएर अलपत्रै परेको अवस्था थियो। अब हामी बजार व्यवस्थापन गाउँपालिकाले गर्न सकिन्छ सकिँदैन भनेर अध्ययन गरिरहेका छौँ र अरू विषयवस्तुहरू चाहिँ फलफुलमा हामीले धेरै जोड गरिरहेका छौँ।
हस्, thank you so much.
धन्यवाद।